मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको प्रचार प्रसार सचिवज्यू, आजको यस कार्यक्रमको विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको सचिवज्यू, साथै ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने यस सुनसरी जिल्ला सभा मातहतका विभिन्न तह र तबकामा रहनुहुने पदाधिकारीज्यूहरू र मङ्गोल प्रेमी महानुभावहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। आज 19औं लोकतन्त्र दिवस मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा मनाइरहेको छ। लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति भनेर अघि पनि यहाँ कुराहरू आइरहेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले नै लोकतन्त्रको विषयमा आवाज उठाउनु भएको थियो, वकालत गर्नुभएको थियो र नेपालको प्रथम लोकतन्त्रवादी नेता भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै चिनिन्छ र लोकतन्त्रवादी सङ्गठन भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्र चिनिन्छ। किनकि यो देशमा अन्य विभिन्न पार्टीहरू छन् जुन पार्टीहरूले लोकतन्त्रको वकालत गरिरहेको हुन्छन्, गणतन्त्रको वकालत गरिरहेको हुन्छन्, तर पनि वास्तविक रूपमा उनीहरूले लोकतन्त्रलाई चाहिँ नचाहेर एउटा बाहिरी रूपमा मात्र लोकतन्त्रको नाममा खोल ओढे जस्तो गरेर भित्री रूपमा चाहिँ उनीहरूले राजतन्त्रलाई नै अँगालिरहेको अवस्था छ। यो कुरा चाहिँ यो देशको मूलवासी जनताहरूले चाहिँ बुझ्नुपर्ने अवस्था छ। तर पनि आज हामी यो देशमा लोकतन्त्र आइसकेको छ, जसलाई चाहिँ हामीले स्वीकार्नुपर्ने हुन्छ। 19 वर्ष भइसकेको छ लोकतन्त्र आइसकेको अवस्था र लोकतन्त्र आउनुभन्दा अगाडिको राजतन्त्र हुँदाको अवस्था, त्यो दुईटालाई पनि हामीले दाँच्न सक्छौँ, निहाल्न सक्छौँ। अहिले लोकतन्त्र आइसकेको छ, नेपालको मूलवासी जनताहरूले लोकतन्त्रको असली रूपमा आभास गर्न नपाए पनि राजतन्त्रको समयमा भएको अवस्था र अहिलेको अवस्थामा केही त फरक आइसकेको छ। हामीले आफ्नो हक अधिकारको निम्ति आवाज उठाउन पाएका छौँ, हामीले बोल्न पाएका छौँ, हामीले स्वतन्त्र रूपमा हिँडडुल गर्न पाइरहेका छौँ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले यो आवाजहरू उठाइरहेको, जुन आवाज चाहिँ लोकतन्त्र आएपछि उठाएको आवाज अझै बुलन्द भएर गइरहेको अवस्था छ। त्योभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले एक्लै लोकतन्त्रको निम्ति आवाज उठाउनुभयो, लड्नुभयो, तर उहाँ भूमिगत हुनु पर्यो, जेल जीवन बिताउनु पर्यो। तर पनि लोकतन्त्र चाहिँ जसरी भए पनि लोकतन्त्र नेपालमा स्थापित गराएरै छोड्नुभयो। हामीलाई लाग्छ 62-63को जनआन्दोलनले नेपालमा लोकतन्त्र ल्याएको हो, बहुदल व्यवस्था ल्याएको हो भन्ने हामीलाई लाग्छ, तर भित्री रूपमा चाहिँ यसको श्रेय, लोकतन्त्र आउनुको श्रेय चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै जान्छ। यो चाहिँ अदृश्य रूपमा आएको व्यवस्था हो, यसलाई चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। लोकतन्त्र आइसकिसकेपछि नै मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको हो, यो हामीलाई राम्रोसँगले थाहा छ। आजभन्दा लगभग 18 वर्ष अगाडि मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले 18 वर्षपछि दर्ता पाएको निर्वाचन आयोगमा। त्योभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनले कति कोसिस गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराउनको निम्ति कति कोसिस गर्दा पनि त्यो सफल भएको थिएन। उहाँलाई कज्याउनको निम्ति होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि ल्याउन नदिनको निम्ति विभिन्न षड्यन्त्रहरू गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नदिनको निम्ति निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दल दर्ता दिएन। यो कुरा हामीले सुन्दै पनि आइरहेका छौँ, यो कुरा हामीले पुस्तकहरूमा पनि अध्ययन गरेको कुरा हो। तर लोकतन्त्र आइसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले 2064 साल माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनले 18 वर्षपछि दल दर्ता गरेको थियो, दल दर्ता भएको थियो मङ्गोल नेसनल अर्गनाइजेसनको। त्यसपछि लोकतन्त्र आइसकिसकेपछि ठुलो ठुलो कार्यक्रमहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दै आएको थियो, गर्दै पनि आइरहेको छ। त्यसैले हामीले लोकतन्त्रको असली आभास त गर्न पाएका छैनौँ। लोकतन्त्रको असली आभास त अहिलेसम्म यो देशमा चाहिँ बाहुन छेत्रीले मात्र गर्न पाइरहेको छ, तर हामीले चाहिँ वास्तविक रूपमा लोकतन्त्रको आभास गर्न पाएका छैनौँ। त्यो लोकतन्त्रको असली आभास गराउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। मङ्गोल जनताहरूलाई पनि लोकतन्त्रको चाहिँ असली रूपमा आभास दिलाउन, यो देशको मुहार फेर्नको निम्ति चाहिँ समुन्नत र नयाँ नेपाल सिर्जना गर्नको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। त्यसैले लोकतन्त्रवादी सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसनै हो। र लोकतन्त्र भन्दा अगाडि राजतन्त्र थियो होइन, राजतन्त्रात्मक व्यवस्था थियो, जसमा चाहिँ रानीको गर्भबाट बहिरै किन नहोस्, अपाङ्गै किन नहोस्, गुङ्गै किन नहोस्, लाटै किन नहोस्, जस्तो जन्मे पनि रानीको गर्भबाट जन्मेको चाहिँ राजा हुने व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ अन्त्य भएर जनताको छोराछोरी राष्ट्रपति बन्ने व्यवस्था आएको छ। नत्र त्योभन्दा अगाडि जस्तो सुकै रानीको गर्भबाट जन्मियो त्यो नै राजा स्वीकार्नु पर्ने अवस्था थियो। तर अहिले भने हामीले जनताको छोराछोरी नै प्रतिस्पर्धा गरेर नै अगाडि बढ्न सक्छौँ, यो देशको राष्ट्रपति बन्न सक्ने व्यवस्था चाहिँ लोकतन्त्र आएर नै भएको हो। तर अहिले पनि नेपालमा लोकतन्त्रको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले आवाज उठाइरहँदाखेरि लोकतन्त्र आउनु भनेको बैलगाडामा अमेरिका जानु जस्तो हो भन्ने व्यक्तिहरू लोकतन्त्र आइसकिसकेपछि राष्ट्रपति प्रधानमन्त्री बनेको हामीले देखि नै रहेको छौँ। त्यसैले यो लोकतन्त्र आइसकिसकेपछि हामीले आफ्नो आवाजहरू उठाउन पाइरहेका छौँ, आफ्नो हक अधिकारको निम्ति आवाजहरू उठाउन पाइरहेका छौँ। यसरी हामीले सङ्गठनहरूलाई चाहिँ अगाडि विस्तार गरेर यो देशको जनताहरूलाई चाहिँ एउटा चेतनशील बनाउन चाहिँ हामीले सकिरहेको अवस्था छ। तर हिजोको दिनमा लोकतन्त्र नहुँदा, राज संस्था हुँदाखेरि, राजतन्त्र हुँदाखेरि हामीले यसरी कसैलाई पनि हामीले बुझाउन पाउने थिएन, आफ्नो हक अधिकार माग्न सक्ने अवस्था थिएन। तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यू त एक्लै एक्लै राजतन्त्र व्यवस्थासँग लडेर, राजा महाराजाहरूसँग लडेर आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरेर हामी मूलवासी मङ्गोलहरूको निम्ति एउटा सङ्गठन साझा घर, हामीलाई एउटा मालिक बनाउनको निम्ति खोलिएको एउटा साझा घर यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित गरेर गइसक्नु भइसकेको छ। त्यसैले अब यो सङ्गठनलाई फलाउने फुलाउने, यो सङ्गठनलाई अगाडि बढाउने जिम्मेवारी चाहिँ हाम्रो काँधमा आइसकेको छ। त्यसैले हामी मूलवासी मङ्गोलहरू अब एकजुट भएर अगाडि बढ्नुपर्ने समय आएको छ र देशव्यापी रूपमा आज हामीले चाहिँ यो लोकतन्त्र दिवस मनाइरहेका छौँ र सङ्गठन अरूले देखावटी रूपमा लोकतन्त्रलाई मान्दै आए तापनि आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा भित्री रूपमा नै अब यो लोकतन्त्रको निम्ति वकालत गर्ने सङ्गठन नै मङ्गोल नेसनल अर्गनाइजेसन भएकोले आज देशव्यापी रूपमा सभ्य र भव्य रूपमा लोकतन्त्र दिवस मनाइरहेका छन्। त्यसैले हामीले लोकतन्त्रको जति नै गुणगान गाए पनि होइन, किनकि अघिदेखि हामी आजको विशेष कार्यक्रममै लोकतन्त्र दिवस भएको कारणले आज हामीले लोकतन्त्रको विषयमै कुराहरू गरिरहेका छौँ। हामी सबैले आज लोकतन्त्र हामीलाई लोकतन्त्रको विषयमा हामीलाई थाहा छ, लोकतन्त्रको विषयमा सम्पूर्णलाई थाहा भए तापनि आजको कार्यक्रम चाहिँ विशेष लोकतन्त्र दिवस कार्यक्रम भएको कारणले आज हामी यसमा लोकतन्त्रसँग सम्बन्धित रहेर नै आज तपाईँहरूमाझ हामीले कुराहरू राखिरहेका छौँ। त्यसैले हामी मूलवासी मङ्गोलहरूले चाहिँ लोकतन्त्र दिवसलाई भुल्न हुँदैन भन्दै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद साथै १९औ लोकतन्त्र दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।